महिना कार्तिक शुक्लको पनि ठुली एकादशी आउँदा श्रद्धाले नृपति न रोज तकती भोकैरहेका छँदा। नित्य स्नान गरी त्रिकाल यमुना जीमा खुसी भई अति पूजा श्री हरिका गरे प्रणयले आनन्द पारी मती, आनन्द पारी मती। साङ्गे होम गरे विशेष विधिले द्वादशीको दिन धेरै ब्राह्मणलाई भोजन दिए सन्तुष्ट पारी मन। आँटे पारण गर्न विप्र सबको सत्कार राम्रो गरी दुर्वासा मुनि शिष्यले सहित भई आए उहाँ त्यही घरी, आए उहाँ त्यही घरी। राजाले तिनलाई स्वागत गरी निम्तो गरे खुवाउन, खान्छौ आज भनेर यमुना जीमा गए नुहाउन, खान्छौ आज यहीँ भनेर यमुना जीमा गए नुहाउन। बेला पारण गर्नलाई नृपको थोरै रह्यो द्वादशी, मागेर आए कसो गरौँ अब भनी सङ्कटमा नै फसे, सङ्कटमा नै फसे। खाए ब्राह्मणको अनादर हुने त्यस्तै नखाए पनि आफ्नो पारण बिग्रने छ व्रतको हुन्छु म दोषी अनि गर्छु केवल पारणा म जलले सन्देह आफ्नो हरि। भन्छन् ब्राह्मण खान हुन्छ जल त्यो खाए नखाए सरी, खाए नखाए सरी। यस्तो सोच विचारले नृपतिले पानी पिएकै आने, त्यही बेला मुनि भोकले खहरिँदै आए देखेर पनि, आएर देखे पनि। जागे क्रोध भएर हेर सठयो कस्तो बढेको खुनी, डाकी ब्राह्मणलाई खान्छ अहिले आफू घमण्डी बने, डाकी ब्राह्मणलाई खान्छ पहिले आफू घमण्डी बने, आफू घमण्डी बने।
यसले ब्राह्मणको अनादर गरो देखोस् तमासा भने। आफ्नै एक जटा लुचेर मुनिले भैँमा पछारे अनि कृत्य घोर भयो र सहसा कालाग्नि तुल्यै बने। कृत्य घोर भयो र सोही तमसा कालाग्नि जस्तै बने। झम्ट्यो तापनि भूप निर्भय रहे देगै चलेनन् तिनी, देगै चलेनन् तिनी। कृत्यलाई गर्यो र भस्म हरिको तेजिलो चक्रले। दुर्वासा मुनिलाई क्रोधित भई झम्ट्यो बढ्यो बेगले। देखि आफ्नो प्रयास निष्फल उहाँ झम्टेर सातो गई। देखि आफ्नो प्रयास निष्फल उहाँ झस्केर सातो गई। दुर्वासा डरले बिते अब भनी भागे विपत्ता भई, भागे विपत्ता भई। लोक लोक समुद्र पर्वत गुफा आकाश चले सवा। काहीँ त्राण मिलेन आकुल सुँदै कैलाश पहुँचे तब। काहीँ त्राण मिलेन आकुल हुँदै कैलाश पहुँचे तब। त्राई त्राई बनी परे शरणमा साह्रै निदौरा बने। आज्ञा भो शिवले म सक्दिन भने ब्रह्माजीले नै पनि, ब्रह्माजीले नै पनि। काम्दै थर थर विष्णुका शरणमा वैकुण्ठ पहुँचे आने। काम थाले कम्पन त्राई त्राई भगवान मैले बिराए भने। थाले काम्दै थर थर विष्णुका शरणमा वैकुण्ठ पहुँचे आने। थाले कम्पन त्राई त्राई भगवान मैले बिराए भने। आज्ञा भो तब विष्णुले पनि उहाँ सम्झाउँदै राम्ररी। भक्तैका छु अधीनमा म त सधैँ रक्षा उनैको गरी। भक्तैका छु अधीनमा म त सधैँ रक्षा उनैको गरी। तस्मात् भन्छु बरु उपाय सुषमा अन्याय तिम्रो छ र। देलान माफ उनै दयालु नृपले पाऊ पिछामा पर। आज्ञा श्री हरिको सुनेर डरले दौडेर आए मुनि। धर्मात्मा नृपका परे चरणमा मैले बिराए भने, मैले बिराए भने।
छ।